नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 50 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईले सुदूरपश्चिम प्रदेशको सेट प्र्याक्टिसमा सहभागी हुन चाहनुहुन्छ, डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू, है त। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ यो सेटको। बागमती प्रदेशको सबैभन्दा होचो भाग गोलाघाट जुन 141 मिटर होचो रहेको छ हैन, समुद्र सतहबाट त्यति उचाइमा रहेको छ। यो चाहिँ कुन जिल्लामा पर्छ भनेको छ है। ललितपुर, मकवानपुर, सिन्धुली वा चितवन भनेर अप्सन दिएको छ। यो चाहिँ अप्सन डी चितवन जिल्लामा पर्छ। नेक्स्टमा हेर्छौँ हामी, प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानुन बमोजिम को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ भनेर भनेको छ संविधान बमोजिम। प्रदेश सभामुख, प्रधानमन्त्री, राष्ट्रपति वा प्रधान न्यायाधीश भनेर अप्सनहरू दिएको छ। हाम्रो राइट एन्सर के होला साथीहरू, तपाईँले गेस गर्नुहोस् है। यसको राइट एन्सर हुन्छ अप्सन सी, राष्ट्रपति समक्ष नै के गर्नु पर्यो त, प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुपर्ने हुन्छ है त। तलको कथन अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस् भनेको छ। नामको अगाडि सुमति लेख्ने राजा प्रताप मल्ल हुन् भनेर भनेको रहेछ एउटा भनाइ। त्यसै गरेर कैलाशकूट भवन निर्माण गर्ने राजा अंशुवर्मा हुन् भनेर भनेको छ है। त्यसै गरेर किराँतहरूले नेपालमा 1118 वर्ष शासन गरेका थिए भनेको छ। अप्सन बी यसको राइट एन्सर हुन्छ। नेक्स्टमा जान्छौँ। मारुनी नाच मगर जातिसँग सम्बन्धित छ भने सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? दुरा, तामाङ, लिम्बू, नेवार दिएको छ। राइट एन्सर हुन्छ अप्सन बी तामाङ। नेक्स्टमा हेरौँ, कंगारूको भूमि भनी अस्ट्रेलिया महादेशलाई चिनिन्छ भने नयाँ संसारको नामले कुन महादेशलाई चिनिन्छ भन्यो? युरोप, अफ्रिका, अन्टार्क्टिका वा उत्तर अमेरिका। राइट एन्सर हुन्छ अप्सन डी उत्तर अमेरिका। तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस् भनेको छ। हेपाटाइटिस बी कलेजी भनेर भन्यो, अनि इसिजी भनेको छ इलेक्ट्रोकार्डियोग्राम भनेर भन्यो। र यी चाहिँ यो हेपाटाइटिस बी कलेजोमा लाग्ने रोग हो भनेर भनेको छ। यसको फुल फर्म दिएको छ है, यो रिलेटेड कुरा। र यसको राइट एन्सर हुन्छ अप्सन बी, दुवै चाहिँ सही रहेका छन्। चर्चित वाइल्ड लाइफ फोटोग्राफर चुम्बा शेर्पाको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 पुस 27 गते, विक्रम सम्वत 2081 पुस 28 गते वा पुस 29 गते वा माघ 1 गते भन्यो। राइट एन्सर हुन्छ अप्सन सी विक्रम सम्वत 2081 पुस 29 गते। नेक्स्टमा जान्छौँ हामी, सही जोडा छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। गलेश्वर धाम हैन, बिन्दावासिनी मन्दिर, ठाकुरद्वार, सुपादे उराली भनेको छ। सुपादे उराली। अब यो ठाकुर बाबा कहाँ पर्छ त? बर्दियामा। सीको 2 हुनु पर्यो। सीको 2 नभएको हाम्रो राइट एन्सर भएन। यति नैले पनि एन्सर आइहाल्ने रहेछ है। गलेश्वर धाम म्याग्दी जिल्लामा पर्छ हैन। त्यसै गरेर अर्को रहेको छ बिन्दावासिनी मन्दिर कास्की भयो र सुपादे उराली चाहिँ अर्घाखाँची। नेक्स्टमा जान्छौँ। आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको थियो भनेको छ। 80-81 को रहेको छ र तपाईँलाई बागमती पाँचौँमा चाहिँ 80-81 नैबाट सोध्ने सम्भावना बढिरहेको छ। अब धेरै साथीहरूले सोधिरहनु भएको थियो, बजेट चाहिँ नयाँ बजेटबाट सोध्दैन अहिले 100% है। बजेट चाहिँ अब कार्यान्वयन नै भएको छैन, बजेट चाहिँ पर्दैन। आर्थिक सर्वेक्षण पनि यही 80-81 नै हेर्नु होला, त्यहीबाट सोध्छ। र एक दुईवटा सर्फेस कुराहरू चाहिँ यसो हेरेर जानु होला, जस्तो आर्थिक वृद्धि कति रहेको छ, अर्थतन्त्रको आकार कति रहेको छ, अलिकति चाहिँ यो तपाईँले 81-82 को पनि हेर्दा हुन्छ, नत्र सोध्न चाहिँ यहीबाट सोध्न सक्छ। कतिपय अवस्थामा अब कसरी सोधिन सक्छ हैन, जस्तो हाल नेपालको वन क्षेत्र कति रहेको छ, मानव विकास सूचकाङ्क कति रहेको छ भनेर सोध्यो भने चाहिँ, हाल भनेर सोध्यो भने अहिलेको लागि त हामीले नयाँ डेटा नै हुनुपर्ने हुन्छ। त्यो हुनाले आर्थिक सर्वेक्षणको सर्फेस कुराहरू अलिअलि हेर्दा हुन्छ है त। अब पहिलो संस्करणको नेपाल प्रिमियर लिग 2081 मा फेयर प्ले अवार्ड कुन टिमलाई प्रदान गरियो भनेको छ। कुन टिमलाई प्रदान गरियो त? पोखरा एभेन्जर्स हैन, त्यसपछि Chitwan rhinos, Lumbini lions, Karnali elks भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ अप्सन सी लुम्बिनी लायन्स। नेक्स्टमा जान्छौँ। 2025मा सबैभन्दा ठुलो अर्थतन्त्र भएका राष्ट्रहरूको क्रम चाहिँ सोधेको रहेछ। अमेरिका, चीन, जर्मनी, जापान, भारत होइन है त, अप्सन सी राइट एन्सर हुन्छ है। चितवनको सौराहामा आयोजित हात्ती सुन्दरी प्रतियोगिता 2081 को उपाधि कुनले जितेको थियो भनेको छ। 81को चाहिँ बिजुली कलीले, जुन अप्सन बीमा रहेको छ। सार्कको अन्तिम सदस्यता प्राप्त गर्ने सार्क होइन राष्ट्र चाहिँ अफगानिस्तान हो भने उक्त देशले सार्कको सदस्यता कहिले प्राप्त गरेको थियो भनेको छ। सन् 2007 4 महिना 4 गते है, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, चारै महिना हुन्छ होइन, 4 महिना 4 गते, अप्रिल 4 अर्थात् अप्सन बी। नेक्स्टमा हेर्छौँ, नेपाल एकीकरणको समयमा कुन युद्धमा कालु पाण्डेको मृत्यु भएको थियो? केतिपुरमाथिको पहिलो आक्रमणमा वा मकवानपुरसँगको युद्धमा वा केतिपुरमाथिको दोस्रो आक्रमणमा वा काठमाडौँसँगको युद्धमा भनेको छ। राइट एन्सर हुन्छ अप्सन ए है, केतिपुरमाथिको आक्रमणमा चाहिँ उनको मृत्यु भएको थियो, वीरगति प्राप्त गरेका थिए है त। तलको कथन विचार गर्नुहोस् भनेर भनेको छ है। एसियाको निलो मुटु भनी बैकाल ताललाई चिनिन्छ। ह्वाङो नदीलाई येलो रिभर समेत भनिन्छ। उत्तर अमेरिकाको ठुलो मरुभूमि पोटोगोनियन हो भनेको छ। यो भनाइ गलत छ, यो दक्षिण अमेरिकाको हो, तर ह्वाङो नदीलाई येलो रिभर भनिन्छ कि भनिँदैन? यो भनिन्छ। र एसियाको निलो मुटु भनी बैकाल ताललाई पनि चिनिन्छ। यो रुसमा पर्छ र रुसको पनि एसिया पर्ने भागमा पर्छ है त। त्यो हुनाले हाम्रो राइट एन्सर अप्सन बी हुने भयो है त। 1 र 2 सही। 16औं योजनाको अन्त्यसम्म वार्षिक पर्यटन आगमन कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 10 लाख, 16 लाख, 25 लाख, 30 लाख। राइट एन्सर हुन्छ अप्सन सी 25 लाख। भगवान गौतम बुद्धको सारथीको नाम के हो? कन्थक, सन्दक, नन्दक, गन्धक भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी सन्दक। नेक्स्टमा हेर्छौँ, धेरै स्थानीय तह भएको प्रदेशहरूलाई क्रम मिलाएर राख्नुहोस् भनेको छ है। लुम्बिनी, सुदूरपश्चिम, गण्डकी, कर्णाली हुन्छ अप्सन सी यसको राइट एन्सर। मैले जिकेको तपाईँलाई एन्सर मात्रै भने है, खास आइक्यू र इङ्ग्लिसको चाहिँ तपाईँलाई म फिडब्याक दिने गर्छु। यो चाहिँ तपाईँलाई प्र्याक्टिस होस् भनेर हो है त। नत्र एन्सर नोटमा पनि म तपाईँलाई एन्सर नोट एन्सर लगाएर त राखिएकै हुन्छ, ग्रुप चेक गर्नुहोला। T20 महिला विश्वकप क्रिकेट प्रतियोगिता 2024 कुन देशमा आयोजना भएको थियो भनेर सोधेको छ। यो चाहिँ भारत, बङ्गलादेश, न्युजिल्यान्ड वा श्रीलङ्का भनेको छ र राइट एन्सर हुन्छ अप्सन बी है, बङ्गलादेश। राणाकालीन समयमा परराष्ट्र सम्बन्धी मामिला हेर्ने निकाय दिएका मध्ये कुन हो भनेर सोधेको छ है त। कुन हो भनेर सोधेको छ। अब शराब खाना, मुन्सी खाना, तेजारत अड्डा, इस्तिहार भनेर भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी मुन्सी खाना। तलको भनाइ विचार गर्नुहोस् भनेर भनेको छ है। सेफुङ सुण्डो तालको गहिराई 650 मिटर रहेको छ भनेर भन्यो। त्यसै गरी नेपालको सबैभन्दा धेरै विद्युत उत्पादन क्षमता भएको नदी कर्णाली नदी हो भनेर भनेको छ। अब 1 सही, 2 सही, दुवै गलत, दुवै सही भनेको छ र राइट एन्सर हुन्छ अप्सन डी दुवै सही यसको राइट एन्सरको रूपमा रहेको हुन्छ। त्यसै गरेर नेक्स्टमा हेर्छौँ, सही जोडा मिलाउनुहोस्। शेर्पा, सन्त्याल, फ्री, हायु यी जातिहरू र बसोबास मुख्य बसोबास क्षेत्र कुन हो भनेको छ है। यसको सोलुखुम्बु 1 को 3 भएको हाम्रो राइट एन्सर हुने थियो। यहाँ त सबैमा 3 रहेछ होइन। त्यसै गरेर सन्त्याल म्याग्दी यसको 1 हुनु पर्यो, बीको 1 भएको एमा छैन। त्यसै गरेर फ्री जाति भनेको छ सिन्धुपाल्चोक होइन, सीको 2 यसमा छ, जुन अप्सन सी राइट एन्सर भयो है त। हायो सिन्धुली रहेछ। नेक्स्टमा जान्छौँ, तलको भनाइ विचार गर्नुहोस् भनेको छ। The man of destiny भनी नेपोलियन बोनापार्टलाई चिनिन्छ। लिटल कर्पोरेट होइन, The man of destiny, यी कुराहरूले चाहिँ कसलाई चिनिन्छ त? यिनी नेपोलियन बोनापार्टलाई नै चिनिन्छ। कमन सेन्स कृतिका लेखक थोमस पेन हुन् भनेको छ। दुईटै भनाइ हाम्रो सही रहेको छ है। लिच्छवी कालमा धातुको मूर्ति बनाउने ठाउँलाई के भनिन्थ्यो भनेको छ? ताम्राशाला, धातुशाला, मरुशाला, ताम्राकुटशाला भने यो चाहिँ ताम्राकुटशाला भनिने हुनाले अप्सन डी राइट एन्सर। गोर्खा जिल्लामा अवस्थित मनास्लु हिमालको उचाइ कति रहेको छ भनेको छ है। र यसको राइट एन्सर हुन्छ 8163। तलको भनाइ विचार गर्नुहोस्। राष्ट्रिय ऊर्जा दिवस मङ्सिर 9 मा मनाइन्छ भनेर भनेको छ। यो जेठ 9, यो गलत छ हैन। ऊर्जा भनेको छ, उद्योग भनेको छैन। 2078 को जनगणना अनुसार नेपालको हिमाली क्षेत्रको साक्षरता दर 73.1% रहेको छ भनेर सोध्यो। यो पनि हाम्रो के रहेको छ त? गलत रहेको छ है। त्यो हुनाले हाम्रो राइट एन्सर के हुने भयो त? अप्सन दुवै गलत भन्ने चाहिँ हाम्रो राइट एन्सर हुने देखियो है त। नेक्स्टमा हेर्छौँ, यो चाहिँ 72.8% चाहिँ रहेको छ यसमा। नेक्स्टमा जाउँ है त। 12औं जनगणना 2078 अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ गाउँपालिका, अप्सन बी हाम्रो राइट एन्सर हुने देखिन्छ है। नेक्स्टमा हेर्छौँ हामीले क्वेसन नम्बर 28 मा रहेको छ, असंलग्न आन्दोलनको 19औं सम्मेलन युगान्डामा आयोजना भएको थियो हैन। विक्रम सम्वत 2079 को उत्तम शान्ति पुरस्कार रोशन शेरचनलाई प्रदान गरियो भनेको छ। यो 80 को हो र यो चाहिँ पहिलो भनाइ चाहिँ सही रहेको छ। अप्सन ए राइट एन्सर हुने देखियो। एसिया र अफ्रिका महादेशको बिचमा कुन सागर रहेको छ भनेको छ? अप्सन बी लाल सागर। अब यो चाहिँ जोडा तपाईँले मिलाउनु भयो भने सबैभन्दा बढी के हुन्छ त? कार्बन डाइअक्साइड हुन्छ। यो चाहिँ तपाईँको हरित गृहमा 1 को 4 हुनु पर्यो। सिएफसी 25%, सीको 2 हुनु पर्यो। सीको 2 मा छ, अरू कुनैमा छ र छैन। So option B right answer हुने देखियो। 16औं पञ्चवर्षीय योजनाको योजना अवधि भनेको छ 81-82 देखि 85-86 सम्म हो है। सो हाम्रो राइट एन्सर अप्सन सी भयो। जोडा मिलाउनु पर्ने छ। हाम्रो सारको काठमाडौँ रहेको छ, डीको 1 भएको अप्सन एउटा मात्रै छ जुन अप्सन बीमा रहेको छ। अरू तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ है त। ए हाम्रो काठमाडौँ त अप्सन बी 2 मा छ है, भनेपछि डीको 2 हुनु पर्यो जुन अप्सन सीमा रहेको छ। ओके, तल दिएको कथन अध्ययन गर्नुपर्ने छ। लिच्छवी कालको आदि पुरुष भनी सुपुष्पलाई चिनिन्छ। काठमाडौँलाई नेपालको राजधानी घोषणा गर्ने पृथ्वीनारायण शाह नै हुन् हैन। 2026 चैत 10 गते उनले काठमाडौँलाई राजधानी घोषणा गरेका थिए। अप्सन सी राइट एन्सर, दुवै सही। दिएको भनाइ छनौट विचार गरी गलत छनौट गर्नुपर्ने रहेछ। अफ्रिकालाई तातो महादेशको रूपमा चिनिन्छ। यहाँ गर्मी हुन्छ, मरुभूमि हुन्छ हैन, भूमध्य रेखाले बिचबाट काटेको छ, त्यो हुनाले यो गर्मी नै हुन्छ। यसमा कार्यक्रम मरुभूमि तुर्कस्तानमा पर्छ। युरोपको इब्राहिम टर्कीलाई चिनिन्छ। गजना 40देखि 60 डिग्री उत्तरी भनेको छ, यो दक्षिणी अक्षांशमा पर्छ। सो यो डी गलत रहेको छ। शुद्ध शब्द छनौट गर्दा परिवेश पनि यहाँ वेस्ट हुनुपर्ने हो, जीवनशैली दीर्घ हुनुपर्ने हो, जीविकोपार्जन करेक्ट रहेको छ, शोषणको पेटचुरीको ख हुनुपर्ने हो है त। शुद्ध शब्द छनौट गर्नुहोस् भनेर सोधेको छ। विशेषण, निश्वासन, दीर्घलिवास हो के हो, दर्शनाभिलाष, वाणिज्य होइन। भनेपछि हाम्रो राइट एन्सर यहाँ के हुने देखिन्छ त साथीहरू? हामीलाई यहाँ शुद्ध शब्द चाहिँ विशेषणको त केही गलत छैन, अप्सन ए राइट एन्सरको रूपमा रहेको छ। अशुद्ध शब्द वातावरण होइन, विशिष्ट हुनुपर्ने हो होइन। अप्सन यो वातावरणबारे सोधेको थियो है, वातावरण भन्ने कहिले हो। Identify sentence with the correct use of its is होइन, यो इट्स हुन पनि सक्छ, it is हुन पनि सक्छ है। अब यहाँ चाहिँ it's raining outside भनेको छ, यो I T लगतै एस लेखेको छ, यसको अर्थ हुन्छ यसको भन्ने अर्थ हुन्छ। र तपाईँको I T it is भयो भने यसमा चाहिँ तपाईँको यो यसको फुल फर्म लेखिदिउँ, यो हो भन्दा पनि यसको चाहिँ तपाईँको Is भनेको यो इट इजलाई तपाईँको यसरी पनि के गर्न सकिन्छ त, लेख्न सकिन्छ है। यो इट इजलाई भन्न खोजेको कुरो त्यो हो। अब it is outside, यसको पानी परिरहेको छ बाहिरतिर, यो मिल्दैन। It is raining outside, option B मिल्छ। म धेरै गरेन यति नै। Choose the sentence that uses correct subject verb agreement. Subject verb agreement भनेको कुन सब्जेक्टले कुन भर्ब दिन्छ। जस्तो I want to go to home भने हैन, यसमा यो सब्जेक्ट हो, यहाँ दुईवटा कुरा सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको यति नै हो। त्यसपछि अर्को छ he wants to go to home, लेख्नै पर्छ भन्ने छैन, अब्जेक्ट नभए पनि हुन्छ हैन। भनेपछि यहाँ he wants रहेको छ, भनेपछि आईले V1 लिएको छ र हिले V5 लिएको छ। अर्थात् यहाँ we भइदिएको भए पनि वान्ट नै हुन्थ्यो हैन। सिङ्गुलरले सिङ्गुलर र प्लुरलले प्लुरल भर्ब दिन्छ, यसलाई नै सब्जेक्ट भर्ब एग्रिमेन्ट भनिन्छ है त। नर्मल्ली तपाईँले बुझ्न सक्नुहुन्छ। अब यहाँ the group of students is going on field, यो ठिक छ है, अप्सन ए नै ठिक छ। जो ग्रुप अफ स्टुडेन्ट यहाँ प्लुरल जस्तो देखिए पनि यहाँ एउटा ग्रुपको कुरा गरेको छ, सो यो करेक्ट हुन्छ। Which sentence grammatical correct भनेको छ हैन, ग्रामर कुनको करेक्ट रहेको छ त भनेको छ। हर एन्ड I भनेको छ, हर एन्ड I मिल्छ र? मिल्दैन, यो मिल्ने कुरो भएन। She and me wants to go store भनेको छ, सी एन्ड मी हुँदैन, यहाँ दुईवटै के हुनुपर्छ, यहाँ चाहिँ हर भयो, सब्जेक्ट भएन नि, यो अब्जेक्ट टाइपको आयो, यो मिलेन। यसमा फेरि आईलाई चाहिँ अब्जेक्ट टाइप लगायो भएन। सी एन्ड I, उनी र म वान्ट्स टु गो स्टोर, हामी स्टोर जान चाहन्छौँ, अप्सन सी मिल्छ। सो ममा नमिल्ने पत्ता लगाउनु पर्ने छ। 35 7 यसरी यसरी के के दिएको छ। अब यसमा चाहिँ नमिल्ने के छ भन्दा यसलाई 7ले भाग गर्नुभयो भने 5 51 चोटि जान्छ। यसलाई तपाईँले 7ले भाग गर्नुभयो भनेपछि 83 चोटि जान्छ। त्यसपछि यसलाई भाग गर्नुभयो भने 6 9 8लाई चाहिँ 7ले भाग गर्नुभयो भने तपाईँको कतिचोटि जान्छ, 99 पोइन्ट समथिङ जान्छ। यो चाहिँ पोइन्टमा आउँछ। र यो 7 8 4लाई तपाईँले भाग गर्नुभयो भने तपाईँको कतिचोटि जान्छ भन्दा एक र यो त कति 102 चोटि जस्तो जान्छ। सो हाम्रो राइट एन्सर के हुन्छ त? अप्सन बी है। बी भएन, सी भयो। किन सी भयो भन्दा यसलाई चाहिँ 7ले निशेष भाग गएन। तल दिएको प्रश्नलाई अर्थपूर्ण रूपमा मिलाउनु पर्नेछ। तरकारी बजार काट्नु पकाउनु खानु छ, खाना भन्ने रहेछ। पहिला बजार गइयो, त्यसपछि तरकारी किनेर ल्याइन्छ, त्यसपछि त्यसलाई काटिन्छ, पकाइन्छ, खाइन्छ है। भनेपछि हाम्रो 2 1 3 4 5 अप्सन बीमै रहेको छ। तल दिएको प्रश्नमा दिएका शब्दहरूको अक्षरलाई वर्णानुक्रम अनुसार लेख्दा कतिवटा अक्षरको स्थान परिवर्तन हुँदैन अर्थात् अपरिवर्तित रहन्छ, अनचेन्ज रहन्छ भनेको छ। यसलाई लेखेर हेरिहालौँ होइन। के छ यहाँ हाम्रो चाहिँ NETWORK network छ। यो नेटवर्कलाई चाहिँ तपाईँले पहिला यहाँ को आउँछ, यहाँ दिएको मध्ये सबैभन्दा पहिला ई आउँछ, ई, त्यसपछि F G H I J K छ, एल एम एन ओ, त्यसपछि हाम्रो के छ, आर छ, टी छ, डब्लु छ। सबै चाहिँ हाम्रो के छ, चेन्ज छ। सो नन चाहिँ हाम्रो राइट एन्सर भयो। कुनै पनि अपरिवर्तित रहने कुनै पनि छैन। अब त्यहाँ चाहिँ कतिवटा जोडा छन् जसको बिचमा इङ्ग्लिस अल्फाबेटमा पनि त्यतिवटै अक्षर हुन्छन् भनेको छ। जस्तो डीबाट ई हुँदैन, एस हुँदैन, सी हुँदैन, आर पनि ई पनि हुँदैन, डिआई हुन सक्छ है। जस्तो डिइएचजिएचआई पनि हुँदो रहेछ, टी हुँदैन, डीसँग कुनै पनि छैन। त्यसपछि आईबाट हेर्ने हो भने IS हुने सम्भावना छैन, ई हुन सक्छ। जस्तो EFGHI, एउटा आई र ई रहेछ। यो बुझ्नुभयो कि यो क्वेसनले खोजेको चाहिँ के हो भन्दा जस्तो यहाँ चाहिँ आई र ई को बिचमा कतिवटा छन्, यो आई र ई को बिचमा यहाँ तीनवटा लेटर छन् हैन, जस्तो E F G H I मा पनि तीनवटै हुन्छन् है। यो तपाईहरुले पक्कै थाहा पाउनु भएको छ, त्यही भन्न खोजेको एउटा यो भयो। अनि त्यसपछि आईबाट डी सम्म पनि हुन सक्छ, जस्तो D A B C D E F G H I दुईवटा रहेछ अहिलेसम्मको, त्यसपछि आईसम्म हुने टी हुँदैन, एससिआर हुँदैन, इडिआइटी छैन सम्भावना, सिआरई सी र आर हो, यहाँ पनि छ एउटा, सी पछि डिई तीनवटा पुगे अहिलेसम्म, त्यसपछि डिआई सीका त डिइएफजी यति पुग्यो है। त्यसपछि आरबाट हेरौँ, टी हुँदैन, आरई हुँदैन, आई पनि हुँदैन, ईबाट डी, ई र डी को बिचमा पनि कतिवटा पनि छैन, 0 छ, चारवटा पुगिसक्यो, 0 छ, 0 भनेपछि यहाँ मोर देन 3 भन्ने एन्सर भइहाल्यो, धेरै हेर्नु परेन। अब यहाँ चाहिँ तपाईँको चार चारवटा अक्षरलाई चाहिँ रिभर्स गरेर लेखेको छ, त्यति नै हो यसमा है। जस्तो यो चारवटालाई इआरआइएफ लेख्यो, इआरआइएफ लेख्यो भनेपछि हामीले सुरुका चारवटालाई सिएआरएफ हुनु पर्यो, सिएआरएफ। त्यसपछि पछाडि रहेका चारवटालाई पनि रिभर्स गर्ने, कसरी पछाडिबाट हेर्दा टिआइओएन हुनु पर्यो, पछाडिबाट टिआइओएन, टिआइओएन छ, सिआरएफ हाम्रो हुनुपर्ने के हो भन्दा सिए वाला हुनुपर्ने हो, भनेपछि अप्सन डी पहिलो नैले आइहाल्दो रहेछ हैन। ओके, त्यही त भयो, सिएआरएफ, सिएआरएफ अप्सन बी, डी भनेको के हो, अप्सन के हुँदो रहेछ, सी हुँदो रहेछ है। चार चारवटा अक्षरलाई लेटरलाई रिभर्स गरेको यो बुझिहाल्नुहुन्छ। राम उत्तर पश्चिमतिर हिँडेको छ, उत्तर पश्चिम भनेको यतातिर हिँड्दा रहेछ है कि कता हिँड्दा रहेछ? उत्तर पश्चिम भनेको पूर्व भनेन, पश्चिम भनेको हुनाले यता हिँड्यो होइन, यता हिँडिरहेछ। र ऊ घडीको दिशामा 90 डिग्री घुम्छ भनेको छ। सिडब्लु र एसिडब्लु यसलाई दुई तिन तरिकाले गर्न सकिन्छ हैन। घडीको दिशामा कति 90 डिग्री घुम्छ, त्यसपछि विपरीत दिशामा चाहिँ कति घुम्छ त 180 डिग्री घुम्छ, र त्यसपछि अर्कोपल्ट उही दिशामा 90 डिग्री घुम्छ, फेरि 90 घुम्छ। भनेपछि यो 90 90 कटो। अब कुन दिशातिर छ भनेको छ, यसको यतातिर फर्किएको छ नर्मल्ली, दक्षिण पश्चिम हुने देखियो त कि दक्षिण पूर्व भन्दा अप्सन डी दक्षिण पूर्व हो यो दिशा। अब यसलाई घुमाएर हेर्दा पनि हुन्छ, यसरी कटाएर गर्दा पनि हुन्छ है। भइहाल्यो यो कुराहरू। 47मा जाउँ। सुरुको अन्त्य स्वीकारको अस्वीकार भए जस्तै सङ्कुचनको विस्तार हुने भयो, उल्टो अर्थ आउने हेरिरहेको छ यहाँ हैन। अब यसमा तपाईँको रिभर्स लेटर लेखेको रहेछ, त्यो पनि पूर्वबाट पर पुग्ने रहेछ। सीको एक्स भए जस्तै आइएको आर हुन्छ, त्यो पनि पछाडिपट्टि आर हुनु पर्यो, लास्टमा आर भएको चाहिँ राइट एन्सर हुने भयो, जुन अप्सन सीमा मात्रै रहेको छ, अरू सबै हेर्नु परेन। अर्थात् तपाईँले प्लेस भ्यालु 3को प्लेस भ्यालु कति हुन्छ, ए सीको कति हुन्छ 3 हुन्छ, यसलाई 27बाट घटाउनुहोस् 24 हुन्छ, 24मा जे पर्छ त्यसलाई पछाडि लगेको छ। फेरि ई को भी हुन्छ, यो याद गरे पनि हुन्छ, यो पनि हुन्छ। अप्सन के भयो त हाम्रो सी राइट एन्सर रहेको छ। चित्रहरू आई र आइआई बीच एक सम्बन्ध छ, चित्रहरू आइआई र आइबी बीचको पनि उस्तै सम्बन्ध चाहिँ हामीले के गर्नुपर्नेछ त पत्ता लगाउनु पर्नेछ है। अब यसमा के गरेको छ, यो भित्रको चतुर्भुजलाई एक बढाएको छ र भित्र चतुर्भुज नै राखेको छ, तर उस्तै भित्रको चतुर्भुज चेन्ज छ है। भनेपछि यहाँको यो एउटा चित्र आएर यहाँ बस्ने हो भनेपछि यो जस्ता सबै आउने हो है। यो बाहिरको खोलवाला चाहिँ यो खोलवाला भयो, यो खोलवाला यो खोलवाला भयो, अब भित्र आउने चाहिँ यहाँ काउन्ट हुने भयो। जस्तो यो त्रिभुज छ भनेपछि भित्र यो चतुर्भुज हुने भयो हैन। यो त तिनवटा चित्र त हुँदैन, दुईवटा मात्रै हुने हो। त्यसपछि यो र यो मध्ये एउटा हुने भयो, तर भित्र जस्तो त्रिभुज छ त्यस्तै त्रिभुज हुनु पाउने भयो त पाउँदैन। यो सिधा टाइपको छ भनेपछि यो अलि फरक चित्र अप्सन बीमा छ, सो बी हुने भयो। योभन्दा एक बढी चतुर्भुज त हुनु पर्यो र अगाडिको अप्सन पनि हो। अब निम्न सङ्ख्याहरूलाई गणितीय क्रिया राख्नुहोस् भनेको छ, राखेर हेरौँ है। सुरुमा भाग राख्ने भन्यो अप्सन एमा, त्यसपछि इन्टु राख्ने भन्यो, त्यसपछि यो प्लस राख्ने भन्यो, त्यसपछि बराबर त यहाँ दिएको छ हैन। अब सुरुमा भाग गर्नुपर्छ, भाग गर्दा यहाँ पोइन्टमा आउने भयो, पहिलो अप्सन त मिलेन। त्यसपछि पहिला माइनस गर्ने भन्यो, इन्टु गर्ने भन्यो, त्यसपछि प्लस गर्यो। पहिला इन्टु गरौँ, 13 माइनस 4 3 12 भागा 3 है। यो अप्सन मिल्छ कि मिल्दैन? ए भागा हो र यो प्लस हो, प्लस है, यहाँ त प्लस रहेछ है हैन। यो अप्सन चेक गरिरहेको छौँ नि हामीले। त्यो हुनाले अब हाम्रो चाहिँ 13मा 12 घटाउनुहोस् 1 हुन्छ, भनेपछि यो प्लस हुन्छ, 1 प्लस 3 इजिकल टु 4 हुन्छ, जुन अप्सन यो चाहिँ मिल्दो रहेछ। ओके साथीहरू, हामी see you again with next video. सुदूरपश्चिमको तयारी गरिरहनु भएको छ र सेल्फ प्र्याक्टिसमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने भाइबर गर्नुहोला। बाई।